ल ल अब कपाल फोटो। मेरो कमाइ राम्रै होला जस्तो लाग्यो दसैँको दिन। ल म चाहिँ फोटो खिच्दैछु यति बेला होइन, पर फोटो चाहिँ 20 रुपियाँ, मेरो घरै दामी इन्कम हुन्छ। भएन भएन, यो चारजना तिनजना भाउजूहरू बसेको ठिक छ त?
फोटोग्राफर उता भिडियोग्राफर।
त्यही ठ्याक्क मिल्छ। ल
अलि हाँस्नु सबैजना,
त्यस्तो मिथ्या कुरा नगरौँ त।
आमा हाँस्नु न।
ल हाम्रो भाउजूहरूको टोली है यो चाहिँ होइन, भाउजूहरूको टोली हाम्रो।
एकजना अन्टी चाहियो, अझ एकजना अन्टी चाहियो कि यहाँ 6जना बनाउनु होइन।
ल त अब मेरो चाहिँ बाँकी छ है। अमिता अलि त फर्केछ
सब अन्टी बसिहाल्छ क्या।
भाउजू, अलि नजिक आएर हात
घरको जेठा दाजुभाइ 6जना, उता बुहारीपाटी, यता नि बुहारीपाटी।
अब
आँखा नगर्न कान्छ
खोल्नु न आँखा।
होइन होइन त्यो होइन, अलि राम्रो अलि धेरै पैसा कमाएस्,
पैसा कमाएर आफ्नो खुट्टा उभिने राम्रो जागिर अरे।
राम्रो जागिर गरेस्,
ल है कुसुम अबिसा खुसी
सबैलाई ह्याप्पी दसैँ है। हामी चाहिँ फाइनल्ली दसैँ मान्दैछौँ। म चाहिँ भर्खर बाबाआमाको हातबाट टिको लगाएँ होइन। अब उता चाहिँ छोरीहरूले लाउँदैछन् होइन। ए खै मेरो चस्मा। हामी चाहिँ आज दसैँको दिन चाहिँ हाम्रो सब परिवार भेट भएर चाहिँ हामी दसैँ मान्दैछौँ। मम्मीले उहाँबाट को बस्यो भनेर हेर्दै हुनुहुन्छ है। हाम्रा चाहिँ यस्तो हुन्छ दसैँ है, सबले एकैचोटि लाउने।
बल्ल भिडियोग्राफरको काम सकिनु भएन। अब
अब मेरो हुन्छ कि एकछिनमा हजुर होइन, एकचोटि कति, एकचोटि मलाई 12-13 जनाले एकैचोटि लगाइदिनु भएको थियो कि 2 वर्ष अगाडि होइन। आज पनि त्यस्तै नै हुन्छ होला यहाँ एकछिनपछि।
2 वर्ष अगाडिको कुरा गरेर बस्नु होइन।
यस टिको लाउने मान्छे चाहिँ मैले अहिलेसम्म देखाएको छैन है। यस्तो हुँदैछ। यसपछि यो अब यो हुलभित्र म नै हो छिर्ने।
ल भयो भयो, ल नमस्कार छ, पहिल्यै ढोग नमस्कार छ।
ल खै ल जोडी उठाउँ ल कुसुम, ल यहाँ माथि आएर
हामीले हात ल्याइदिन्छौँ।
ल अब चाहिँ मेरो पालो है टिको लाउने।
ल अब कान्छाको
क्यामेराम्यानको पालो अब बल्ल, फोटोग्राफरको बल्ल पालो आयो।
काली कपालिनी भद्रकालिनी
उताबाट
आँटे टाकेको पुगोस्
हुन भन्दा नि लगाइदिएन यहाँ के कस्तो एक घन्टा
हो त्यही हो।
अङ्कललाई घेर्नु भयो पुरै।
बेलुका चाँडो सुत्ने, बिहान चाँडो उठ्ने व्यवस्था मिलोस्।
खाने व्यवस्था नहोस् भन्छ।
बुहारी ल्याओस् भन्नु न त पनि, बुहारी ल्याओस् पनि भन्नु न।
कपी पेस्ट।
ल जाऊ बस बस, पहिला उता आशिष दाई बस्छ अनि कुसुम बस्छ।
सबैलाई नमस्ते भाउजूहरूलाई, सबैलाई नमस्ते।
यिनीहरू सबै लाइन लगाएर बस्यो।
हाम्रो घरका 3जना छोरीहरू है,
ल अलि यता ल्याउ त
ठुली छोरी, सानी छोरी, ए हामी सबैले एकैचोटि यो टिको लगाइदिने है।
ल अब शुभकामना के दिने, गाली गरे जस्तो मान्छे नि, खालि हाँसिरहने, स्वस्थ हुनु, खुसी हुनु।
अरू भन्दा नि खुसी र अभिषेकको बेला बेला झगडा पर्छ। ए पुरिएला चाहिँ
ल ल ल लगाइदियो। ए स्वयं त धेरै आशिष पो पऱ्यो त।
खै भाउजू खै म निस्केँ।
मान्ने ज्ञानी हुने है,
ए आशीर्वाद
मानिराखेका छौ।
बिहा अलि आफ्ना खुट्टा उम्मिएपछि अरे
अब कति उभिने हो यहाँभन्दा? त्यस्तो अवस्था त उभिन्छ यो। पाउनै गाह्रो होला जस्तो छ, बेलै ल्याउ पऱ्यो एउटा भन्दैन।
मासु र भात ल्याएर चाउचाउ पकाएर खान्छु भने
यतापट्टि चाहिँ हाम्रो सबै दाईहरूको टोली, यतापट्टि चाहिँ सबै भाउजूहरूको टोली। ए त्यता के भयो त नि, किन मोडा हो?
यहाँ छुट्टै कारोबार हो।
ढोबरियालाई त हामी पहिलो उठिहाल्ने हो कि।
ए जेठी भाउजू, जेठी भाउजू, माइली भाउजू, साइली भाउजू, काइली भाउजू, राइली भाउजू, ठुल्दै माल्दै साल्दै काल्दै राल्दै। कान्छो चाहिँ यहाँ भिडियो बनाइरहेको छ है। आशीर्वाद सुनेर दिनुपर्छ है। मम्मी चाहिँ उहाँ आशीर्वाद के के दिन्छ उहाँ सुनेर बस्नु भएको छ। ल है ल। ए भन यहाँ एकैचोटि ल फेरि ल।
ल
ल ल ल
तिमी त नमस्कार।
हात मिलाऊँ क्या हामी चाहिँ।
कतिजनालाई लाग्छ होला है यत्रो घरको कान्छो छोरो, छवटा दाजुभाइको कान्छो भाइ, पाँचवटा भाउजूको कान्छो दियर, चट्ट दसैँमा खान्छ बस्छ टिको सिको लगाउँछन्, चट्ट घुम्न निस्किन्छ होला साथीहरूसँग, लाग्छ होला नि है। त्यस्तो छैन नि। यो मेरो जिम्मा हो, यो मेरो जिम्मा हो, यो पनि मेरो जिम्मा हो, फुल्ली घर नै मेरो जिम्मा छ है। म चाहिँ एक्लै नै हो, अरू चाहिँ माथि टिको लगाउन जानुभएको छ। अनि एउटा छोरो चाहिँ भित्र सुतिरहेको छ, यो चस्मा लगाएर बोल्दाखेरि अलिक सुहाना। एउटा छोरो भित्र सुतिरहेको छ, एउटा छोरो गएर उता पिङ खेलिरहेछ। उठ्यो भने दुईजना, एउटा छोरो त भुलिरहेछ, अर्को छोरो उठ्यो भने उठेर सिधै मम्मी खोज्छ। भाउजूहरू आउने कति बेला थाहा छैन, गाह्रो छ नि, गाह्रो छ। तर त्यसपछि रमाइलो पनि छ है। त्यसपछि म चट्टै घुम्न जान्छु दुक्तानतिर होइन, अनि त्यसपछि माथि टिको लगाउन जान्छु, अनि मस्त बेलुका चिलपारामा घर आउँछु म होइन। रमाइलो पनि छ, गाह्रो पनि छ। टिका लगाउँदा बित्तिकै हिँड्न पाइँदैन। मेरो पोहोरको भ्लग हेर्नु भने सेम छ मेरो हालत है। सबै टिका लगाएर माथितिर जानुहुन्छ अनि म चाहिँ एक्लै हुन्छु। गाह्रो छ, गाह्रो छ गाइज, गाह्रो छ। सँगै गएको भए मलाई कस्तो दामी भ्लग हान्थ्यो होला है, सँगै जान पाइएन नि। ओके, यो दसैँ चाहिँ खासै राम्रो चाहिँ मलाई लागेन, किनकि मौसम पनि त्यस्तै छ होइन, यो पानी आउनु ठिक्क परेछ। अब म एउटा कामले उता दुकानतिर जानु छु। अनि बाटोको हालत तपाईँले देखिहाल्नु हो। यो बाटोमा मलाई बाइक लिएर हिँड्न मनै छैन, तर नहिँड्ने पनि भएको छैन। यस्तो यस्तै कुराले गर्दाखेरि चाहिँ अलिअलि खल्लो खल्लो टाइप लगाइरहेको छ मलाई, तर पनि केही छैन, दामी छ। अनि अरू कुरा भनेको गर्दै गरौँला है। अब चाहिँ म यो चट्ट सोर्छु, मोबाइलमा चार्ज पनि छैन, मोबाइलमा चार्ज पनि गर्नु छ कि मैले। ल भान्जे, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, ल ह्याप्पी दसैँ।
ल ल ल ह्याप्पी दसैँ। हालत भएछ हिँड्दा हिँड्दा यार।
ल अब भान्जाको फाइनल्ली म भान्जालाई म लिएर जाँदैछु होइन। ल भान्जा अब जाम, असुल्ने हो,
अब यही त हो मौका, दसैँ आएको के काम भयो, जागिर छोडिहाल्यो, अब रुम भाडा तिर्नु परेन।
जागिर त छोडिहाल्यो, अब त असुल्नु पऱ्यो। अनि
ए राति 8 बजेको समयमा बेलुका यो बनाए बिचा को मान्छे पछाडि हिँड्छ, को मान्छे अगाडि बाइक चलाएर हिँड्छ,
भान्जा welcome to मामा घर है।
यसरी नि दसैँ मान्नु पर्दो रहेछ हो।
हेर त बाटो यार,
होइन मासिलाका हाम्रा यी नेता अनाउँदा कहाँ छन्, रोजगार सुधिया नि क्या हो। मासिलाको आफ्नो एउटै दोजर भइसकेपछि नि बाटो चाहिँ यतिको साफ गर्न नसक्ने चुतिया नेताहरूलाई के भन्ने। ग्वार्दिया ग्वार्दिया डर लाग्यो, बचाऊ। ए बाघका छाउराइन्छन् क्या त्यो कहाँ हो। यस्तो जरिएर मामा घर आउन परेपछि कोही छ हाम्रो मामा घर बनाउने ल है छ भने सम्पर्क गरौँ।
फोन नम्बर
यस्तो बाटोमा जनता हाम्रो मामालाई पाल्छन् है पाल्छन्। कोही छ? ए भगवान, मेरो मामालाई एउटै केटी चाहियो।
माइजू भन केटी होइन।
फेरि
ए गयो के रे भान्जे, ए गयो
ए भगवान बाइक हिँडो, रोडी माइजू चाहियो।
भान्जे। मैले भान्जेलाई पुरै कुक गरिदिएँ, कति खाने अब।
यस्तो पनि हुन्छ त भाइ,
यहाँ अचार छ, यहाँ भात छ, यहाँ दाल छ।
मामा बनाएर आफै भन्छ यार म त
अनि कस्तो भान्जे भने यहाँ ठिक्क ततार देखौँ, कति खाने भान्जे, मासु आफै हाल्ने है। यति भन्दै मैले नै खाएँ ल।
भाइ।
ल भान्जे कस्तो
खाएकै छैन त,
बसे, कस्तो भनेको
बसेको खतरा भयो।
अगाडि यत्रो मासु राखिदिएपछि कस्तो हुन्छ?
लगायत हामीले भर्खरै भात पनि खाइयो है, एकछिन बाजामा नाच्यो पनि रमाइलो पनि गरियो है।
कसरी नखाएको खाएर सर।
अब चाहिँ फाइनल रूपमा सुत्न लाग्यो। अब हाम्रो बिस्तारा चाहिँ यही हो, बाख्रा यतापट्टि छन् 50-60वटा, वास्तवमा चाहिँ हामी बाख्रा ग्वाले नै हो। लगायत अब जम्मा सुत्ने हो है। खासै यसो धेरै कुरा नरम थकै पनि लाग्छ।
बाख्रा उता टिएन, हामी यता टिएन।
बाख्राको ग्वाले, अब बाख्राको ग्वाले मान्छे कस्तो भइएन त्यो विचार गरौँ।
फेरि आज फेरि दसैँ हो कि
आज दसैँ हो, फेरि दसैँ सुरु भयो त। ल त्यही भएर गाइज ल सबैलाई कुना
भान्जे के अरे दक्षिणा कति इन्कम भयो
के त
गनौँ न त।
भान्जाले मलाई के भने हो भने होइन, मामा म दसैँमा आउन पाइनँ, म दसैँमा आउन पाइनँ, तर म क्युआर पठाइदिन्छु रे। यही भान्जो
अझ ब्याङ्क खाता अरे।
होइन, सिरियसली के होइन, कस्तो भान्जो, म आउन पाइनँ मामा, क्युआर पठाइदिन्छु।
10 टिका चाहिँ उ त्यो प्लास्टिकमा ल्याउन भनेको टिका र जमरा चाहिँ दसैँ ला त मामा अनि भान्जा भान्जीहरू रमाउने दिन आए।
भान्जे आम्दानीको मुख्य स्रोत त यही हो अरे।
अनि
दसैँको अन्त्यतिर छौँ, अब चाहिँ भान्जा र म सुत्छौँ भन्दा नि यस्तो सुत्ने भन्ने त अहिले हो।
हाम्रो काम खाने कता कता हालेर सुत्ने अब
अब यस्तो के अरे भान्जा र म गफ गर्छौँ, गफ गर्दा गर्दै मैले गफ गर्दा गर्दै भान्जा निदायो भने
भान्जाले गाली खाए कुटै खाए।
भान्जाले कुटे खाए। अब भान्जाले गफ गर्दा गर्दै म निदाएन, मैले कुटे खाएँ। ल गाइज अब चाहिँ सुत्ने। भान्जा के भन्नु छ?
ल गाइज सबलाई सब्सक्राइब गरौँ। ल गाइज अब सबलाई बाई, गुड नाइट।
मैले दुईजनाले भन्दा बढी हेर्दैन नि, एउटा तिमीले हेर्छौ एउटा मैले हेर्छु।
यहाँ कसैले हेरेन मात्र कुरो हुन्छ भोलिपल्ट फेरि।
तिमीले हेर्छौ?
म त हेरिहाल्छु नि।
ए साला आफू हँसी त हेर्ने भयो के अरे। ल guys, happy Dashain, good night.
ल happy Dashain, good night guys.